देश चलाउन कुनै पनि गाह्रो छैन, यिनीहरूलाई तलब खानिदिनु पर्दैन।
अनि काममा राम्रै थियो, अब उठाएपछि कसरी काम गर्ने हामीले?
महानगर भनेको पनि एउटा राज्यको अङ्ग होइन, राज्यभित्र पर्दैन, यो राज्य नै हो नि त।
अब मेरो चाहिँ यहाँ घरबार छैन अरे, मैले टुँडिखेलमा घर बनाउनु।
काङ्ग्रेस भनेको कहाँको हो, माओवादी भनेको कहाँको हो, खोइ नेपालको नेता खोइ।
कहाँको एमाले कहाँको
दसैँको मुखमा आएर चाहिँ उहाँले चाहिँ यो अलिकति नराम्रै काम गरेको जस्तो लाग्छ।
यो खतराले कसैलाई पनि हानि नपुगोस्, एउटा बिरामी नमरोस् भन्ने कुरा हाम्रो।
खतराको सङ्केत छ, यहाँ हान्न सक्छन्, मार्न सक्छन्।
देश चलाउन कुनै पनि गाह्रो छैन, यिनीहरूलाई तलब खानिदिनु पर्दैन।
तर हामी भनेको बाटोमा काम गरेर खाने मान्छे हो होइन, बाटोमा काम गरेर खाने मान्छेलाई यसरी उठाएपछि उहाँले कुनै व्यवस्था चाहिँ मिलाइदिनुहुन्छ कि भन्ने आशा पनि छ।
यहाँबाट सत्य मान्छे जान्छ, बाकसमा प्याक भएर आउँछ, यो कुरो बुझे खोइ। घरखेत बेचेर सारा पैसा
मिलाउनुहुन्छ मिलाउनुहुन्न उहाँको ठाउँमा छ, त्यो चाहिँ मिलाइदिन पर्यो।
कसले बुझ्ने?
तपाईँको भनाइ त्यति हो होइन त?
मेरो त्यति।
अरू उहाँको काम के छ, राम्रै छ
अनि काममा राम्रै थियो, अब उठाएपछि कसरी काम गर्ने हामीले?
है? दसैँको मुखमा गाह्रो हुन्छ।
अनि दसैँको मुखमा दसैँपछि गरेको भए ठिक हुन्थ्यो, अब छुट्टै प्रोसेस चल्नुहुन्थ्यो होइन।
जनताले
हजुर
तर दसैँको मुखमा आएर चाहिँ उहाँले चाहिँ यो अलिकति नराम्रै काम गरेको जस्तो लाग्छ मलाई जहाँसम्म।
होइन, तपाईँहरूको सुनवाई हुन्छ भन्नुभएको छ उहाँले है, हामीले हिजो कुरा गरिसकेका छौँ।
हजुर हजुर हजुर, अब हवस् हवस्।
ल धन्यवाद तपाईँलाई। यता बुवापट्टि कुरा गरौँ हामी। जस्तो के भन्नुहुन्छ बालेन, अब तपाईँको छोरा जस्तो मान्छे होइन, अब अहिले यहाँ भर्खरै आतङ्क मचाएर जानुभयो।
बालेनले जे जति गर्यो एकदम राम्रो गर्यो, त्यो हो जनताको नेता भन्छु म।
हजुर,
मैले भन्नुपर्दाखेरि
मनले मनबाट
किन त भन्दाखेरि यहाँ एमालेको कहाँको हो, काङ्ग्रेस भनेको कहाँको हो, माओवादी भनेको कहाँको हो, खोइ नेपालको नेता खोइ।
कहाँको एमाले कहाँको
नेपालीको यत्रो यहाँ मतलब मान्छे बाटा बसेर खानु परिरहेछ, मान्छे विदेश गएर मतलब सत्य मान्छे जान्छन्, बाकसमा प्याक गरेर आउँछन्। यी कुरा देखेको नेताले खोइ यी त्यही मतलब विदेशमा 60 डिग्रीको तापमा काम गरेको पैसाले नेपाल चलाउनु खोज्छ, यिनीहरू मोज गरेर खाइरहेछ। के मतलब यो देख्नु आवश्यक छैन?
हो नि, त्यो बुझ्नु पऱ्यो।
अहिले 72 सालको भूकम्प आयो, यहाँ स्थानीय मान्छेहरू जग्गा बेचेर सिटिसक्यो, जग्गा बेचेर घर ठड्याएको छ।
भनेपछि अब के बुढाखाले नेतालाई के गर्ने त?
अब यहाँ हजुर
अब बुढाखाले नेतालाई अब पन्छाउने हो त जनताले
फाल्ने फाल्ने
हो, हामी सबै नेता जनता
फाल्ने।
मिलेर यो काङ्ग्रेस एमाले भनाउँदाहरूलाई भोट नहालिकन स्वतन्त्र नेपाली नेताले हामीले भोट दिन आवश्यक छ।
यति गाह्रो गएको थियो, हामीलाई गाह्रो भएको थियो कि रगत मैले 133 वटी मैले अहिलेसम्म रगत मैले अति मैले म अहिले म भयो 39 वर्ष।
है? रगत 133 दिनुभयो। हजुर
यति मैले औषधि मैले रगत दिएँ, मैले रगत किन आयो नपाउने, मैले किन गएँ, कहिले पाटन मान्छे, कहिले कहाँ मान्छे, कहाँ मान्छे गएर भने भित्र मान्छे चाहिँदैन, भित्र चाहिँदैन मान्छे भित्र गयो भने सर मैले त्यो रगत दिएछु नभन्ने नमान्ने।
हजुर,
जागिरी खान पार्टी चाहिन्छ, पार्टीले दिएको जागिरीमा अब कसले के जनताको के सेवा गर्छ?
त्यही हो, खालि भित्र चाहियो भने हाम्रो विदेशमा खालि भन्छुर गर्ने मान्छे मात्रै चाहियो। आफ्नो मान्छे आफ्नो कहाँ काम छैन, खालि भन्छुर गर्ने मान्छे भएपछि अनि बल्ल पाउँछ।
होइन तपाईँ त रुन थाल्नुभयो त।
रुवाएन मेरा बानी यस्तो भन्नु पऱ्यो।
हजुर, के भन्नुहुन्छ बालेन शाहको यो कदमलाई के भन्नु?
एकदम राम्रो। म त सही भनेको त म यहाँ बासिन्दा यहाँको म त गोर्खा, म त बासिन्दा
हजुर, होइन तपाईँको त यहाँको मात्र नेपाली हो त भनेर सबै हामी एउटै हो।
हाम्रो विश्व, हामी त विश्व नेपाली परेको।
हो
मलाई एक उसले काम गरेर एकदम सही छ, राम्रो छ उसले काम गरेर, तर एकदम भयङ्कर राम्रो छ। मलाई एकदम मनबाट चित्त भएछ एकदम मनबाट।
हजुर हजुर हजुर
म त उसलाई राम्रो भन्छु यार बालीलाई, हुन त म त भाइ हो त्यो बालेन, एकदम राम्रो छ मलाई काम गरेर एकदम सही लाग्छ मलाई।
हजुर हजुर
त्यही भएर म खट्याएको गएर खाना नखाइकन खाना पनि खाएर मैले केही गरेको छैन, मजाले खट्छु।
हजुर
किन ऊ आयो भने आउने भएर त अझ ऊ आएन के अरे आउँछैन, म आएँ खट्न आएको, ऊ आएन, मलाई खुसी लाग्छ मलाई यति हो।
हजुर।
सर्वोच्च अदालतबाट यो विषयमा फैसला भइसकेको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
अहिले भत्काउनलाई खासै अनुपयुक्त हो भन्ने हाम्रो ठहर होइन, भत्काउन उपयुक्त हो।
हजुर। अँ यो तपाईँहरू ट्रेड युनियन हुनुहुँदो रहेछ होइन? तपाईँहरूको धारणा चाहिँ यसमा केही छ
यसमा हाम्रो प्रष्ट धारणा छ, यो टहरा भत्किनु हुँदैन भन्ने विषयमा हामी बोलिरहेका छैनौँ, यो टहरा भत्किनुपर्छ भन्ने विषयमा बोलिरहेका छौँ।
युनियनको तर्फबाट?
अस्पताल कुरूप बन्नुहुन्न, अस्पताल राम्रो बन्नुपर्छ, सेवामा सुधार हुनुपर्छ, समग्र जति आउने बिरामीहरूले चुस्त दुरुस्त सेवा पाउनुपर्छ र यहाँका कर्मचारीहरूले पनि राम्रो सेवा सुविधा पाउनुपर्छ र जनताले पनि यहाँ आएका सेवाग्राहीले पनि राम्रो उपचार पाउनुपर्छ भन्ने पक्षमा हो हामी जहिले पनि। त्यही विषयमा वकालत गरिरहने कर्मचारी हौँ हामी, त्यही विषयमा वकालत गर्ने ट्रेड युनियन कर्मी हौँ। यो जुन भत्किरहेको छ यो टहरा, यो भत्किनुपर्ने विषय नै हो र यो सान्दर्भिक विषय हो। तर हाम्रो असहमति कहाँनिर हो भने यो टहरो भत्कँदै गरेको छ जुन, यो चाहिँ रातारात 24 घन्टाको अल्टिमेटम दिएर भत्काउनु पर्ने थिएन। यसमा चाहिँ वीर अस्पताल प्रशासन र महानगरको समन्वय भएन कि भन्ने हाम्रो गुनासो हो।
हजुर।
कम्तीमा वीर अस्पताल प्रशासन र महानगरको समन्वय भइदिएको भए अर्को वैकल्पिक व्यवस्था गरेर भत्काउन सकिन्थ्यो। अहिले वैकल्पिक व्यवस्था नहुँदाखेरि जुन वीर अस्पतालमा एउटा फार्मेसी मात्रै छ, त्यो फार्मेसीले मात्र पर्याप्त औषधि दिन सक्दैन र बिरामीहरू जुन अहिले बिरामीहरूको चाप छ वीर अस्पतालमा, यी रहेका बिरामीहरूले औषधि नपाएर फेरि अर्को दुर्घटना घट्यो भने यसको जिम्मेवार को हुने भन्ने प्रति प्रश्न हाम्रो।
अर्को कुरो यहाँ जाउँ, यो जग्गा कस्तो जग्गा हो? सार्वजनिक जग्गा हो?
यो जग्गा वीर अस्पतालकै जग्गा हो, वीर अस्पतालकै जग्गा, वीर अस्पतालको कम्पाउन्डभित्र पर्छ यो।
वीर हस्पिटलकै?
यो चाहिँ यो जुन वीर अस्पतालको यो भवनको नक्साको डिजाइन छ, यो नक्साको डिजाइनमा त टहरा छैन, यहाँ सायद बगैँचा छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यो नक्साको मापदण्ड विपरीत भयो भनेर उहाँहरूले भत्काउनु भएको।
महानगर आयो भनेको महानगरको जुन काम छ यसमा तपाईँको स्वागत छ,
यसमा सहमति छ।
टाइमिङ चाहिँ भएन भन्ने कुरा हो।
यसमा टाइमिङ सबभन्दा ठुलो कुरो जो
सुन्नु न, हुन त यो वीर हस्पिटलको आफ्नै रहेछ, जग्गा पास अथवा नक्सा पास विपरीतका संरचनाहरू लाई चाहिँ खाली गर्न त उहाँहरूले 35 दिने सूचना भनेको त 35 तिया कति हुन्छ त्यति पो भइसक्यो त सर, 90 दिन कटिसक्यो।
होइन यो यो तपाईँहरूलाई के म जानकारी दिउँ भने यो अस्पतालभित्रको संरचना हो। यो अस्पतालभित्रैको संरचना भत्काउनको लागि एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग समन्वय गर्न सक्दैन र?
हजुर हजुर।
सक्छ नि। यो त जबरजस्ती राखिएको होइन नि त, जबरजस्ती वीर अस्पतालले राखिरहेको नि। यो जति बेला पनि समन्वय गरेर भत्काउन सकिन्थ्यो। मेरो भनाइ यति मात्रै हो कि बिरामीको वैकल्पिक व्यवस्था किन भएन? बिरामीको वैकल्पिक व्यवस्था नभएको कारणले अब हुने दुर्घटना, यसको दुर्घटनामा यसको जवाबदेही को हुन्छ?
तपाईँले बिरामीको वैकल्पिक व्यवस्था भन्नुभयो, एकदम राम्रो कुरा हो, तर वीर हस्पिटल जस्तो देशको सर्वोच्च नै हस्पिटल भनिन्छ सरकारी हिसाबमा, यसले चाहिँ त्यो विकल्प खोज्नुपर्ने गरी फार्मेसी किन राख्यो? भित्र पाइँदैन औषधि
तपाईँलाई म एउटा कुरो के जानकारी गराउन चाहन्छु भने तपाईँहरूले के बुझ्नु भएको छैन भने महानगर भनेको पनि एउटा राज्यको अङ्ग होइन, राज्यभित्र पर्दैन, यो राज्य नै हो नि त। यसले आफ्नो वीर अस्पताललाई कस्तो बनाउने, आफ्नो महानगरभित्रको अस्पताललाई कस्तो बनाउने भन्ने कुरो जिम्मेवारी चाहिँ के महानगरको छैन र?
छ त, गम्भीर छ त, हो गम्भीर छ त, बजेट छुटिरहेको छ अनेक स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा।
हो, गम्भीर गम्भीर कुरा हो नि त। हो, महानगरले यो विषयमा वीर अस्पतालको पदाधिकारीसँग, वीर अस्पतालको व्यवस्थापनसँग गम्भीर भएर छलफल गर्नु पर्थ्यो भन्ने हाम्रो धारणा हो। यो विषयमा छलफल गर्न सक्थ्यो र वैकल्पिक व्यवस्था गर्नको लागि वीर अस्पताललाई निर्देशन दिन सक्थ्यो, अल्टिमेटम दिन सक्थ्यो, टाइमिङ हुन्थ्यो नि त एउटा कुरा, त्यो भएन भन्ने मेरो गुनासो।
हजुर।
र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले जुन 5-7 वटा औषधि पसलले जति पर्याप्त मात्रामा औषधि दिइरहेका थिए, यो औषधि पसल भत्किँदाखेरि अब बिरामीले औषधि नपाउँदाखेरिको अवस्था, यसको जवाफदेही को, कसले जवाफ दिने? वीर अस्पतालभित्र एउटा भएको फार्मेसीले जुन पर्याप्त मात्रामा औषधि दिन सकिरहेको छैन, यसबाट
किन दिन सकेन? तपाईँहरू ट्रेड युनियन हुनुहुन्छ, किन आवाज उठाउनु भएन सर?
होइन। यो विषयमा हामीले आवाज उठाइरहेका छौँ, पटक पटक आवाज उठाइरहेका छौँ। एउटा कुरा के छ भने तपाईँहरूले पनि के कुरा बुझिदिनुपर्छ भने यो चाहिँ सरकारी निकाय हो, सरकारी निकायभित्र आफ्नै परिधि हुन्छ, कानुन हुन्छ, एउटा टेन्डर गर्न पनि 90 दिन लाग्छ। अहिले भर्खर एउटा प्राइभेट संस्थाले, एउटा प्राइभेट औषधि पसलले अहिले भर्खर क्यासमा औषधि गरेर खुर्र सकिएको औषधि किनेर ल्याएर बेचेको जस्तो हुँदैन। त्यो कुरा बुझिदिनको लागि म गम्भीर आग्रह गर्छु, म त्यसमा गम्भीर रहनको लागि आग्रह गर्दछु। र मेरो भनाइ कहाँनिर हो भनेदेखि यो अहिले जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थिति एक दिन आउने परिस्थिति हो, यो ठुलो कुरो होइन। तर यसबाट आउन सक्ने जुन सम्भावित खतरा छ, यो खतराले कसैलाई पनि हानि नपुगोस्, एउटा बिरामी नमरोस् भन्ने कुरा हाम्रो।
जुन खतराको कुरा यहाँले गर्नुभयो नि, त्यो विषयमा त स्वयं वीर अस्पतालले चाहिँ अलिकति बढी गम्भीर भएर लाग्नु पर्ने हो नि त, होइन?
अब वीर अस्पतालले पनि हिजो कुराकानी गरेको छ महानगरसँग, मलाई जानकारी, म आफूले पनि यो चाहिँ व्यवस्थापन पक्षसँग कुरा गर्न गएको थिएँ। यो के भयो, यो त यो राम्रो कुरा भएन, व्यवस्थापन पक्षले राम्रो गरेन, यो जिम्मेवार व्यवस्थापनले लिनुपर्छ पर्दैन वीर अस्पतालले, यो वीर अस्पतालको व्यवस्थापन पक्षको जिम्मेवार हो कि होइन भनेर हामी कुरा गर्न गएकै हो। जाँदाखेरि उहाँहरूले हामीले महानगरसँग कुरा गर्दाखेरि के फरक पर्छ, अहिले पाटन टिचिङ गरेर पनि औषधि लिएर आउन सक्छ, तर यो जुन टहराहरू बनिरहेको छ, यो संरचना जुन चाहिँ नक्सा विपरीत छ, यो चाहिँ भत्किनै पर्छ भनेर जबरजस्ती गर्नुभयो भन्ने कुरा सुन्नमा आएको थियो। कतिसम्म सत्य उहाँहरूलाई नै थाहा होला। तर मुख्य कुरा के हो भने यो विषय अलिकति गम्भीरताका साथ लिएर भत्किनु पर्थ्यो भन्ने विषय।
समन्वय आवश्यकता थियो, जे होस् एक हिसाबले जे कदम हो यो सकारात्मक छ। त्यसो भए
जे कदम हो, यो स्वागतयोग्य कदम हो। यो समन्वय गरेर अलिकति टाइम दिएर भत्काइएको भए र यो वैकल्पिक व्यवस्थासहित भत्काइएको भए अझ स्वागतयोग्य हुन्थ्यो भन्ने हाम्रो भनाइ।
हस्।
अब अहिले चाहिँ नि यस्तो चाहिँ नि यो अलि एक्टिभ मान्छे, निडर मान्छे, जनताले चाहिँ नि एकदमसित अत्यधिक बहुमत दिएर चाहिँ नि चुनिया मान्छेले अब निर्दलीय होइन स्वतन्त्र जितेका मान्छेले यतिको काम गर्नु त यो ठुलो काम हो। र यिनीहरूले आजसम्म चाहिँ हडपे र जो पैसा कमाए त्यो क्षतिपूर्ति चाहिँ यो चाहिँ यहाँ यो नगरपालिकालाई दिनुपर्छ वास्तवमा भन्ने हो भने।
तर धेरै जनता त अब मार्कामा पनि परेका छ नि त, जुन व्यवसाय हुन्।
अब मार्गमा पर्यो भने सडकमा घर बनाउनु पाइन्छ। अब मेरो चाहिँ यहाँ घरबार छैन अरे, मैले टुडीखेलमा घर बनाउनु, यो मसल चाहिँ यहाँ देखाएर गुन्डाहरू ल्याएर अनि त्यस्तो चाहिँ कायदा भएन नि। त्यस कारणले चाहिँ नियम कानुनमा चाहिँ चल्नुपर्छ, विधि अनुसारको शासन हुनुपर्छ। अब यहाँ चाहिँ एमालेका चाहिँ के भन्छ मेयरहरू भए यहाँ विद्यासुन्दर शाक्य अरू अरू कति भए, अब उसले चाहिँ नि गरे पहिलाको के अरे मेयर चाहिँ उहाँ यो के अरे यो माइतीघर मण्डलामा जो बजार थियो अथवा रत्नपार्कमा पनि त्यहाँ बजार थियो, त्यो भत्काएर त्यहाँ गराउनु उहाँको नाम स्थापित होइन, केशव स्थापित, उहाँको नाम चाहिँ एकदम अमर छ, उहाँ सम्झिरहेछन् उहाँलाई चाहिँ जनताहरूले। र त्यो विद्यासुन्दर शाक्यले चाहिँ यत्रो चाहिँ एमालेको ठुलो नेता त्यत्रो चाहिँ प्रतिनिधित्व गरेर के गर्नुभयो? केही न केही झन् उल्टो चाहिँ नि टुडी के अरे यो के पोखरी, यो रानी पोखरी बनाउँदाखेरि एउटाले चाहिँ नि बनाउँछु भने अर्काले लगेर ताला लगाउने त्यस्तो काम भयो। त्यस कारणले निर्दलीय मान्छेले, स्वतन्त्र व्यक्तिले, स्वतन्त्र चाहिँ नि मेयरले यतिको चाहिँ हिम्मत साथ काम गर्नु, इछुमती चाहिँ यो चाहिँ लाई त्यहाँ कोरिडोर चाहिँ भत्काएर चाहिँ बाटो दुईतिर बाटो खोल्न प्रयास गर्नु। अब यहाँ चाहिँ यो सार्वजनिक यहाँ कति एक्सिडेन्ट हुन्छ, कति चाहिँ भिडभाड छ यहाँ। त्यस कारणले अब अन्तै भाडामा ल्याएर चाहिँ नि दोकान खोल्न सकिन्छ। अब यहाँ चाहिँ नि जहाँ पाए वहीँ जथाभावी वहीँ सरकारी जग्गामा त्यहाँ चाहिँ टहरो बनाएर चाहिँ नि व्यापार गर्नु यो चाहिँ नि वास्तवमा एकदम विधिको उल्लङ्घन हो, यो चाहिँ नियम कानुनको उल्लङ्घन हो।
जस्तो कि यो अहिले विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू, विभिन्न व्यवसायीहरू जो राजनीतिक दलसँग जोडिएका छन्, उनीहरूले कमिसनको आडमा विभिन्न टेन्डरहरू सरकारी संयन्त्रसँग लिने र आफ्नो मोनोपोली चलाउने जुन किसिमले चलाइरहेका थिए, अहिले बालेन शाहले जितिसके पछाडि काठमाडौँ महानगरमा एउटा स्वतन्त्र उम्मेदवारले मेयर पद जितिसके पछाडि अब यी सबै ठेकेदारहरू, यी दलालहरू, यी पुँजीपतिहरू, यी व्यापारीहरू जसले राजनीतिक दलको आडमा विध्वंस मचाइरहेका थिए, यिनीहरूलाई धुलिसाफ गर्ने भए, मेयरले मटिया मेट पार्ने भए भनेर जुन चर्चा परिचर्चा चलेको छ नि, यी सफल होलान् बालेन?
अब यो सफल हुन त गाह्रो छ, किनभने यो अन्धेरी नगरी चौपट राजा, टकेश्वर भाजी टकेश्वर खाजा। यो राजा चाहिँ नगरीको नाम अन्धेरी नगरी भयो, राजा चाहिँ कस्तो छ चौपट, त्यसको नाम चाहिँ चौपट नाम गरेको राजा छ। टकेश्वर भाजी टकेश्वर खाजा, 1 रुपियाँमा चाहिँ नि के छ भने 1 टकामा भाजी पनि आउँछ, भाजी भनेको साग, 1 टकामा सुन पनि पाइन्छ। त्यस्तो चाहिँ कुनै चाहिँ नियम कानुनको चाहिँ भ्यालु नभएको, जसले जहाँ उल्लङ्घन गरे पनि भयो, राष्ट्रपतिले उल्लङ्घन गरे पनि भयो, सरकारले उल्लङ्घन गरे पनि भयो, मन्त्रीले उल्लङ्घन गरे पनि भयो, अब व्यापारी पुँजीपति जसले उल्लङ्घन गरे पनि भयो, त्यस्तो देश चाहिँ नेपाल परेको छ अहिले चाहिँ वास्तवमा। यहाँ विधि अरूले चाहिँ उल्लङ्घन गर्यो भने ए यस्तो चाहिँ संविधान नियम कानुनको उल्लङ्घन गर्यो भन्ने, आफूले चाहिँ नि सत्तामा जाँदाखेरि उल्लङ्घन गर्यो भने फेरि त्यो नियमअनुसार भने यो यस्तो चाहिँ प्रवृत्ति छ, यो चाहिँ साह्रै हट्नुपर्छ। अब जनताहरूले चाहिँ 46 सालको चाहिँ पञ्चायतलाई चाहिँ हटाएपछि धेरै आश गरेका थियौँ, धेरै आश गरेका थियौँ, हामीहरू युवक थियौँ त्यो बेलामा होइन, कति चाहिँ नि शहादत भए, तर त्यो बेकार भयो। अब चाहिँ त्यहाँनिर 52 सालदेखि एउटा फागुन 1 गते एउटा चाहिँ नि आन्दोलन भएको थियो, सशस्त्र विद्रोह, अब त्यो पनि त्यत्तिकै चौपट भयो, शहीद भयो त्यत्तिकै। अहिले पनि व्यवस्था त्यत्तिकै रहेका छन्, त्यहाँ हेर्नुहुन्छ तपाईँहरूले टिभीमा। अब यहाँ अब त्यो जङ्गलमा बसेका चाहिँ सशस्त्र ज्यानको माया मारेर लडेका देश बनाउँछु भनेकाहरू आलिसान चाहिँ नि बिल्डिङमा चाहिँ नि एकदमसित चारैतिर चाहिँ नि सुरक्षा गार्डहरू ल्याएर चाहिँ नि राजा महाराजा भएका छन्। एउटा राजालाई चाहिँ नि हटाएर चाहिँ नि 50औँ राजा भएका छन्। यति सानो सुन्दर देशमा चाहिँ नि के छ भने 600 सांसद मन्त्री त कति हो कति हो, त्यो त चाहिँ त्यस कारणले चाहिँ नि असफल बनाउन सक्छन्।
जस्तो हामी भनेका थियौँ, प्रश्न यहाँनिर थियो कि
त्यस कारणले चाहिँ नि बडो सशक्त हुनुपर्छ र निडर भएर अब सधैँ चाहिँ नि असफल बनाउन सक्छन् भनेर चाहिँ डराएर पनि भएन।
अहिले जुन किसिमबाट काम गरिरहेछन् नि, जस्तो चुचा खोलामाथि बनेका अनाधिकृत संरचनाहरू, विभिन्न ठुला ठुला ब्याङ्कहरू, 6-7 तलाका बिल्डिङहरू जो बिजनेस पर्पोजका लागि बनाइएका थिए, त्यो बिल्डिङहरू पनि अब भत्काउने जुन कसुरमा जुन सुरमा चाहिँ कसिएर हिँडेर लागेका छन्, यसले गर्दाखेरिमा उनीमाथि खतराको सङ्केत, खतराको घन्टी बज्यो भनेर भन्नेहरू छन् कि?
हो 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 खतराको सङ्केत छ, यहाँ हान्न सक्छन्, मार्न सक्छन्। यहाँ चाहिँ के छ भने अब त्यो देख्नु हो, त्यो गोठाटारमा चाहिँ नि यो सामान्य चाहिँ कस्तो मान्छे हो त्यो उसलाई चाहिँ नि यसरी चाहिँ लगारी लगारी मारेको अस्ति मात्रै त्यस्तो घटना घट्यो। अनि बानेश्वर पनि बानेश्वरमा पनि नयाँ बानेश्वरमा पनि पराएर एकजनालाई त्यस्तै गरेर मारेको थियो। यहाँ त्यस्तो हुनसक्छ, तर सतर्क रहनुपर्छ।
अब यस्तै चाहिँ के छ भने एउटा चाहिँ जस्तै बहादुर निस्किएपछि बल्ल मात्रै एउटा स्याम्पलको लागि उहाँ निस्किनु भएको छ, काम गर्नुभएको छ। अब त्यस्तै गरेर धरानमा अब त्यहाँनिर धनगढीमा पनि आउनु भएको छ। त्यस्तै गरेर चाहिँ कोही न कोही यस्तै निस्किनु पर्यो। अब पृथ्वीनारायण शाह निस्किएको थियो र पो, पृथ्वीनारायण शाह जस्तो मान्छे जन्मिएको थियो र पो नेपाल एकीकरण भयो त।
तपाईँलाई लाग्छ अबको सङ्घ र प्रदेश,
होइन भने त यहाँ त उही चाहिँ 22 24 राजा त्यस्तै चाहिँ साना साना हुन्थे। अब उता चाहिँ अङ्ग्रेजलाई धपाउने बेलामा चाहिँ अब स्वतन्त्र भारतले चाहिँ यता पनि साना साना राजालाई धपाएर चाहिँ पुरा विशाल भारत नेपाललाई पनि समेट्ने थिए। त्यस कारणले यो त्यो के भन्छ यो
तपाईँलाई लाग्छ अबको निर्वाचनमा स्वतन्त्र सांसदहरू प्रदेश र सङ्घमा निर्वाचित हुन्छन् भनेर?
निर्वाचित हुन्छन् जस्तो लाग्छ मलाई, किनभने चाहिँ 15-20 वटा कम्तीमा चाहिँ त्यति आउँछन् जस्तो लाग्छ। किनभने अहिलेका युवा
तर राजनीतिक दलका नेताहरूले कस्तो प्रचार गर्न थालेका छन् भने नेता कार्यकर्ताहरूले बालेन एउटा स्वतन्त्र ठेकाना भनेर हिजो निर्वाचित गरेको आज घर भत्काउँदै हिँडेको छ महानगरमा, देख्यौ बालेनले गरेको क्रियाकलाप,
त्यो
उसको
स्वतन्त्रहरूले के गर्दो रहेछ
त कुप्रचार
विरुद्धमा बोलिरहेको छ,
भन्न थालेका छन्।
गरिरहेछन्, कुप्रचार भइरहेछ। तर पहिलाको जस्तो चाहिँ के छ भनेदेखिलाई जमाना छैन।
उसको विरुद्धमा बोलिरहेको छ।
सबै धेरै जसो युवकहरू चाहिँ के छ भने अब आजभन्दा अहिले चाहिँ नि 18 वर्ष पुगेको चाहिँ नि फिटो भोटर्स चाहिँ नि आज 74 सालमा कति वर्षको थियो भन्दाखेरि 13 वर्षको थियो। 13 वर्षको बालक अहिले 18 वर्षको त भोटर भएको भनेपछि नयाँ नयाँ युवकहरू चाहिँ नि अहिले भोटर्स भएछन्। सबैले चाहिँ यो चाहिँ के छन् फोनहरू यो चाहिँ सबै चलाइरहेका छन्। अब बदमासी कसले के गरेका छ भन्ने कुरा छर्लङ्ग चाहिँ नि सबै पढे लेखेका छन् सबैले चाहिँ नि। अब अहिले चाहिँ नि विकास नभएर भौतिक विकास गर्ने हो कि संसदमा लड्ने हो? भौतिक विकास गर्नु पर्यो नि। संसद भौतिक विकास गर्नको लागि चाहिँ नि यसमा आर्थिक उन्नति गर्नु पर्यो।
भौतिक विकास गर्नु पर्यो, आर्थिक उन्नति गर्नु पर्यो, हैन, मुलुकलाई सक्षम बनाउनु पर्यो।
यत्रो चाहिँ सबै हवाईजहाजमा चाहिँ चढेर सबै युवा युवतीहरू सबै विदेश पलायन भएका छन्। अब यहाँ चाहिँ नोकरी खोज्ने अथवा चाहिँ आर्थिक उन्नति गर्ने केही कामै छैन, केही उपाय नै छैन, केही स्रोतै छैन। अनि यहाँ चाहिँ यस्तो सुन्दर, यति सुन्दर शान्त विशाल चाहिँ छ, यति इकोलोजिकल भनौँ भने यो चाहिँ कति चाहिँ यो हावापानी चाहिँ समशीतोष्ण छ यहाँ, होइन? यो
तपाईँलाई के लाग्छ बालेन शाहले विकास गर्न सक्लान्? किनभने धेरै नेताहरूले के भनिरहेछन् भने बालेन शाह उडेन ठेउले केटा हो, उसमा भिजन छैन, ऊ राजनीति गर्ने उमेर भएको छैन भन्ने छन् नि त।
होइन, विकास चाहिँ के छ भने बुढाले पनि गर्न सक्छन्, तर खै त भिजन भएको देखियो त के अरे खै चाहिँ नि 46 सालदेखि चाहिँ नि उनै नेता दोहोरिया छन्, उनै सांसद छन्, उनै मन्त्री छन्। मन्त्री त अहिले त अब प्रदेश प्रदेशमा त सबै धेरै कति मन्त्री कति मन्त्री र चाहिँ नि बरु अरू चाहिँ नि के छ भने सामान्य चाहिँ नि थोरै होलान्, मन्त्री त कति। यहाँ अस्ति पेपरमा मैले पढेँ सांसदहरू चाहिँ नि कति 40-50% चाहिँ मन्त्री भएका छन् सबै प्रदेशमा, क्या पाला गरी गरी मन्त्री हुने, मन्त्रीको कुनै भ्यालु छैन।
तपाईँले अघि भन्नुभयो, मैले कुरा थोरै कोट्याएँ, अगाडि गएँ।
त्यसका
अघि पृथ्वीनारायण शाहले देश एकीकरण गरे भन्नुभयो, अहिले फेरि अहिलेका जुन नेताहरूले देश बनाउँछु भनेको नेताहरू देशलाई चाहिँ विभिन्न खण्ड खण्डमा विभाजन गरिराखेको देख्दा तपाईँ त्यसको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ? राम्रो लागेको छ कि नराम्रो लागेको छ तपाईँलाई?
खण्ड खण्डमा भन्नाले चाहिँ नि
भन्नाले प्रदेश प्रदेश फलानु प्रदेश त्यो प्रदेशको पनि नामाकरण गर्न सकेका छैनन्।
अब प्रदेश चाहिँ नि सङ्घीयता सुन्दर राम्रो हो, तर चाहिँ नि सानो यति सानो देशमा चाहिँ नि के छ भने यति धेरै प्रदेश हुनु, त्यहाँदेखि यति धेरै सांसद हुनु, अब यो चाहिँ राम्रो हो। अब यत्रो 600 जना भन्नुहोस् त, अब इन्डियामा चाहिँ त्यत्रो विशाल यो चाहिँ नि कति 25 करोड चाहिँ जनसङ्ख्या चाहिँ यहाँ उत्तर प्रदेशमा छ, नेपालमा चाहिँ कति छ 3 करोड मात्रै होइन। त्यो 3 करोड जनसङ्ख्यामा चाहिँ 600 चाहिँ सांसद हुने, अब प्रदेशका सांसद गर्नुहोस् त 800 कति हुन्छ। अनि अब इन्डियामा चाहिँ जम्मा 545वटा सांसद छन्। अब त्यो चाहिँ कति चाहिँ आकाश पाताल छ। अब यिनलाई चाहिँ सबै गाडी भत्ता सबै क्वार्टर सटर नोकर चाकर सारा चाहिँ अब सम्झेर यो सबैले कुरा बुझ्ने हो भने त सबै भत्ता भत्तङ्ग पार्ने खालको जस्तो छ
तर भन्ने बेलामा त समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर आएका थिए नि त।
भन्छन् त। भन्ने चाहिँ नि के छ भनेदेखि नि अब के के न गऱ्यौँ भन्ने। अब पहिला चाहिँ नि के छ भने पञ्चायतको पालामा कोही बोल्न सक्दैन थियो, बोले त्यो उनीहरू बोले चाहिँ नि अलिकति चाहिँ आन्दोलन गरे, त्यस बापत चाहिँ नि अब उनीहरू नेता भए। अब आन्दोलन सत्तामा पुगेपछि सारा चाहिँ नि के छ भने राम्रो मान्छेभन्दा आफ्नो मान्छे खोज्ने, अनि त्यहाँबाट पैसा कलेक्सन गर्ने, सारा विदेशी ब्याङ्कमा राख्ने, अनि त्यहाँबाट चाहिँ नि यहाँ सबै आर्थिक उन्नति बर्बाद भइरहेको छ।
भनेपछि सत्तामा पुगेपछि आफू खुसी गरिन्छ भन्ने हिसाबले आएको हुन् त।
कति मान्छे चाहिँ छोरा भतिजाहरू सबै विदेश गएका छन्, लास आएको आइछ।
जस्तो।